नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामुन्ने वैशाख महिनाभरि हामीहरूले के र कस्ता किसिमका कर्महरू गर्नुपर्दछ, स्नानको कस्तो कस्तो महत्त्व भनेर शास्त्रहरूमा, पुराणहरूमा, वेदहरूमा बताइएको छ। स्नान गर्नाले के र कस्ता किसिमका कुराहरू उपलब्ध हुन सक्दछन्, त्यसैगरी यो वैशाख महिनाभरि कुन भगवानको पूजा गर्ने, कुन भगवानको आराधना गर्नाले हामीहरूलाई के कस्ता चिजहरू परिपूर्ति हुन सक्दछन्, त्यसैगरी यो वैशाख महिनाभरि के कस्ता चिजहरू चाहिँ दान गर्नुपर्दछ, के दान गर्नाले के कस्ता किसिमका फलहरू प्राप्ति हुन्छन्, यी सम्पूर्ण किसिमका कुराहरू हजुरहरू सामुन्ने यो भिडियोमा लिएर म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला र यस्तै जानकारीमूलक त्यसैगरी शास्त्रीय मूलक ज्ञान प्राप्ति गर्नको लागि हाम्रा भिडियोहरू सेयर गरिदिन नभुलिदिनुहोला। अब आउँ पञ्चाङ्गबाट। पञ्चाङ्गमा 2082 साल चैतको 19 गते नै वैशाख स्नान भनेर बताइएको छ। चैतको 19 गतेदेखि लिएर हजुरको वैशाखको 18 गतेसम्मलाई चाहिँ वैशाख अथवा वैशाख कृष्ण पक्ष, वैशाख शुक्ल पक्ष भनेर बताइएको छ। यो महिनाभरि चन्द्रमास अनुसार हजुरको चैतको 19 गतेदेखि लिएर वैशाखको 18 गतेसम्म चाहिँ वैशाख महिना भनेर बताइन्छ। यो वैशाख महिनामा वैशाख संक्रान्ति पनि पर्न पुगिरहेका छन्। त्यसैगरी परशुराम जयन्तीका कुराहरू देखिएको छ, अक्षय तृतीयाको कुराहरू देखिरहेको छ, मंगल चतुर्थी, त्यसैगरी दुईवटा एकादशी, प्रदोष व्रत, धेरै किसिमका पर्व विशेषका दिनहरू रहेका छन्। र यो विशेष गरेर नयाँ वर्षको आगमनसँगै विभिन्न किसिमका क्षेत्रहरूमा ग्रह गोचर आदिमा एउटा नयाँ खुसियाली उमङ्गहरू त भित्रिनै राखेको हुन्छ। जस्तो किसिमबाट हामीले नयाँ वर्ष सुरुवात भइसकेपछि वसन्तको जस्तै अध्ययन गर्ने व्यक्तित्वहरूको लागि नयाँ वर्षको नयाँ कक्षाहरू, त्यसैगरी श्री सूर्य भगवान मेष राशिमा प्रवेश गर्नुभएको छ। राशिहरूमा पहिलो राशि मेष राशि। वर्षको सुरुवात सूर्य भगवानलाई आधार मानेर वैशाख एक्लै मानिन्छ। त्यसैले यो वैशाख महिना विशेष किसिमको महिना रहेको छ र यो वैशाख महिनामा के र कस्ता किसिमका कुराहरू गर्नुपर्दछ, सम्पूर्ण किसिमका कुराहरू म बताउन गइरहेको छु। हामीहरूले पञ्चाङ्ग त हेरि नै सक्यौँ। पञ्चाङ्गमा चैतको 19 देखि वैशाखको 18 सम्म सूर्यमास होइन कि चन्द्रमास अनुसार वैशाख महिना रहेका छन्। वैशाख महिनामा विशेष गरेर स्नानको अत्यन्त धेरै महत्त्व रहेको छ। सकिन्छ भने हामीहरू प्रत्येक दिन ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ भनेर बताइएको छ। यति बेला ब्रह्म मुहुर्त करिब 3:45 बजेदेखिको समयबाट ब्रह्म मुहुर्तको समय सुरुवात हुने गर्दछ यो वैशाख महिनामा। हजुरहरू सकिसिन्छ भने ब्रह्म मुहुर्तको समयमा उठ्ने, करिब 3:45 देखि लिएर हजुरले 6 बजेसम्मको यो समय अवधिमा हजुरले स्नान आदि कर्महरू गरिसक्नु पर्दछ। स्नानको पनि विशेष महत्त्व बताइएको छ। सकिन्छ भने कहाँ नुहाउने, यो ब्रह्म मुहुर्तमा उठेर तीर्थ, तलाउ, नल, पोखरी, गङ्गा, कृष्ण गण्डकी, काली गण्डकी, सरयू आदि गरेका नदीहरूमा स्नान गर्नु अत्यन्त धेरै पुण्यदायक भनेर बताइएको छ। स्कन्द पुराणमा के बताइन्छ त भन्दाखेरि वैशाखे मासियो नित्यम स्नानम कुर्यात् यथाविधि सर्वपाप विनिर्मुक्तो विष्णुलोकम सगच्छति भनेर स्कन्द पुराणमा बताइएको छ। के भन्न खोजेको त भन्दाखेरि वैशाख महिनामा जसले नियमपूर्वक आज जहाँ स्नान गर्नुहुन्छ भोलि पनि त्यही सक्नुहुन्छ भने सधैँभरि तलाउमा, तीर्थमा, गङ्गामा, गण्डकीहरूमा, पुण्यदायक नदीहरूमा स्नान हजुरले यथाविधि सधैँ नै त्यही किसिमबाट स्नान आदि कर्महरू गर्नुहुन्छ भने सर्वपाप विनिर्मुक्तो, सबै किसिमका पापहरू सकिएर विष्णुलोकम सगच्छति भनेर विष्णुको लोकमा गइन्छ भनेर बताइएको छ। केमा बताइएको छ त भन्दाखेरि स्कन्द पुराणमा बताइएको छ।
अर्को पनि पद्म पुराणले के बताएका छन् त भन्दाखेरि यो स्नानको बारेमा के बताउनु भएको छ पद्म पुराणमा भने माधवे मासीय स्नानम करत्यम बुनि मानवः विष्णु प्रीतिम सलभते सर्व पापैः प्रमुच्यते भनेर पद्म पुराणमा बताइएको छ। के भनेको त भन्दाखेरि मधुस तथा माधव संज्ञकस्य, मधु महिना भनेर चैतलाई र माधव महिना भनेर वैशाख महिनालाई बताइन्छ। यो ज्योतिष शास्त्रमा मासहरूका नाममा उल्लेख भएका छन्। मासको नाममा मधु माधव, मधु भनेको चैत, माधव नाम गरेको वैशाख महिनाको नाम। माधव मासीय स्नानम, माधव महिनामा जसले स्नान गर्दछ भने त्यस्ता व्यक्तिहरू करोत्यम बुनि मानव, त्यो व्यक्ति पनि के हुन्छ त भन्दाखेरि विष्णु प्रीतिम सलभते सर्वपापै प्रमुच्यते। ऊ भगवान विष्णुको अत्यन्त प्यारो अथवा भगवान विष्णुले त्यो व्यक्तिलाई अत्यन्त नजिकमा राख्नुहुन्छ अथवा अत्यन्त प्रेम भाव प्रगाढ गर्नुहुन्छ भगवान विष्णुले र सर्वपापै प्रमुच्यते, सबै किसिमका पापहरूद्वारा उसलाई पखालिदिनुहुन्छ भनेर पद्म पुराणमा पनि बताइएको छ। जसले महिनाभरि नै एवं रीतिले स्नान गर्दछन् भने ती त्यस्ता व्यक्तिहरूको के हुन्छ त भन्दाखेरि भगवान विष्णुले अत्यन्त कृपा प्रसाद, कृपा प्राप्ति भगवान विष्णुको हुनेछ। त्यसैले सबै पापहरूद्वारा मुक्ति हुने कुराहरू बताइएको छ। कहाँ त भन्दाखेरि पद्म पुराणमा बताइएको छ। त्यसै गरी तीर्थको बारेमा मैले कुरा गरिराखेको छु। तीर्थ स्नानले अझ विशेष किसिमको भूमिका बताइएको छ। केमा बताइएको छ त भन्दाखेरि घरमा स्नान गर्नुभन्दा गङ्गामा स्नान गर्नु, तलाउहरूमा स्नान गर्नु, तीर्थमा स्नान गर्नु, पुण्य प्रदायक स्थानका नदीहरूमा स्नान गर्नु अत्यन्त धेरै फल प्राप्तिका कुराहरू बताइएको छ। केसमा बताइएको छ त भन्दाखेरि नारद पुराणमा बताइएको छ कि गङ्गा स्नान फलम तस्य वैशाखी स्नान मात्रतः न संशयोस्ति तत्रैव सर्व पापक्षयो भवेत् भनेर नारद पुराणमा बताइएको छ। के भन्न खोजेको त भन्दाखेरि जसले वैशाख महिनामा स्नान गर्दछन्, जस्तो किसिमबाट गरे पनि जसले वैशाख महिनामा स्नान मात्रै गर्दछन् भने पनि उनीहरूलाई कुनै पनि किसिमको संशय छैन। उसलाई प्रत्येक दिन जसले स्नान गर्दछ भने उसले गङ्गा स्नानको फल प्राप्ति गर्दछ भनेर बताइएको छ। अझ सकिन्छ भने तीर्थ स्नान गर्यो भने त उसको फल त कति कति अथवा धेरैभन्दा धेरै फल प्राप्ति गर्न सकिन्छ भनेर नारद पुराणमा बताइएको यस्ता कुराहरू छन्। त्यसैले प्रतिदिन स्नान गरियो भने तीर्थमा स्नान गरे बराबर फल प्राप्ति हुन्छ भनेर नारद पुराणमा पनि बताइएको छ। त्यसै गरी अर्को पुराणमा बताइएको छ, भविष्य पुराणमा के बताइएको छ भने वैशाख स्नान मात्रेन दारिद्र्यम नाशमा याति रोगाः सर्वे विनश्यन्ति सुखम लभते नरः भनेर बताइएको छ। जसले वैशाख महिनामा स्नान गर्दछन् भने उसका दारिद्र्य नाश हुन्छन्, रोगहरू नाश हुन्छन्, सबै किसिमका दुःखहरू विनाश हुन्छन्, यसमा कुनै पनि संशय छैन र सबै किसिमका सुखहरू प्राप्ति हुन्छन् भनेर बताइएको छ। यो भविष्य पुराणमा बताइएका कुराहरू मैले हजुरहरूलाई बताउँदैछु। भविष्य पुराणमा के बताइएको छ त भन्दाखेरि जसले वैशाख महिनामा प्रतिदिन स्नान मात्रै गर्दछन् भने पनि उनीहरूको दारिद्र्य नाश हुन्छ, रोग नाश हुन्छ, सबै किसिमका दुःखहरू नाश हुन्छन् र उसले सदा सर्वदा सुख प्राप्ति गर्दछ भनेर भविष्य पुराणमा पनि बताइएको छ। त्यसै गरी अर्को पुराणमा ब्रह्मवैवर्त पुराणमा के बताइएको छ भने वैशाखी स्नानदानाभ्याम जप होमा दिके न च मोक्ष मार्गम लभे नित्यम नात्र कार्यो विचारण भनेर बताइएको छ। केसमा? ब्रह्मवैवर्त पुराणमा के बताइयो त भन्दाखेरि धर्मसँग जोडिएर स्नानको कुरा गरेको छ है। यहाँ वैशाखी स्नान दानाभ्याम, वैशाख महिनामा स्नान र दान, त्यसै गरी जप होमादिके न च, स्नान, दान, जप र होम, यी चारवटा कर्महरू जसले गर्दछन् भने मोक्ष मार्गम लभेन नित्यम, मोक्षको मार्ग उसको प्रशस्त भइदिन्छ। अब हेर्नुहोस् है, चारवटा कुराहरू। एउटा नम्बरमा, पहिलो नम्बरमा स्नान हामीले कुरा गर्दै आइरहेका छौँ, दोस्रो नम्बरमा त्यसरी दान, तेस्रो नम्बरमा जप, चौथो नम्बरमा हवन। यी चारवटा चिज वैशाख महिनामा गर्नुपर्ने रहेछ। यी कुराहरू गरियो भने मोक्ष मार्ग, मोक्षको मार्गमा हामीहरू जान सकिने रहेछ। नित्यम नित्यम मोक्ष मार्गम लभेन, नित्य सधैँ नै मोक्षको मार्गमा हामीहरू जान सकिन्छ। नात्र कार्य विचारण, योभन्दा अन्य कुनै पनि किसिमका कुराहरू, कार्यहरू विचार गर्नु पर्दैन भनेर बताइएको छ। त्यसै गरी स्नानको अत्यन्त धेरै महत्त्व बताइएको छ। त्यसैले हामीहरू ब्रह्म मुहुर्तको टाइममा करिब 3:45 बजेबाट 6 बजेको बिचमा हामीहरूले स्नान गर्नु नै पर्दछ। सकिन्छ भने गण्डकी आदि तीर्थहरूमा, जुन तीर्थहरूले विभिन्न किसिमका पाप नाश गर्दछन् भनेर शास्त्रमा उल्लेख भएका तीर्थहरू गङ्गा नदीहरू छन्, ती स्थानमा गएर स्नान गर्नु अत्यन्त परम पवित्र मानिन्छ। यदि त्यस्ता तीर्थहरूमा जान सकिँदैन भने पनि तलाउहरूमा, कुवाहरूमा स्नान गर्नु अत्यन्त धेरै राम्रो मानिन्छ। त्यसै गरी अर्को नम्बरमा आएको छ दानको बारेमा कुरा आइरहेको छ। स्नान, त्यस पछाडि दान, अघि दानको कुराहरू आइरहेको थियो, जप होम, त्यसको बारेमा म चर्चा गर्ने छु। दानको बारेमा के कस्ता कुराहरू गरिएको छ त भन्दाखेरि है, वैशाखे मासी यद्दानम जलम धान्यम च वस्त्रकम अक्षयम फलमाप्नोति नात्र कार्यो विचारण भनेर स्कन्द पुराणमा दानको बारेमा महत्त्व बताइएको छ। के कस्ता कुराहरू दान गर्नुपर्दछ त भन्दाखेरि वैशाख मासी यद्दानम, वैशाख महिनामा यी चिजहरू दान गर्ने। के त भन्दाखेरि पहिलो नम्बरमा जलदान, जलदानको विशेष महत्त्व रहेको छ। दोस्रो नम्बरमा धान्यम भनेको अन्नदान, धान्यम भनेको धान, धानलाई हामीले अन्नदान भनेर मान्दछौँ। दोस्रो नम्बरमा अन्नदान। त्यसै गरी अर्को नम्बरमा रहेको छ वस्त्रदान, तेस्रो नम्बरमा वस्त्रदान, चौथो नम्बरमा फलदान, चौथो नम्बरमा फल। यी चारवटा कुराहरू बताइएको छ। पहिलो नम्बरमा हामीहरूले के गर्नु पर्यो? जलदान गर्नु पर्यो। जलदान गर्नको लागि कस्तो ठाउँमा गएर दान गर्ने? कतै यात्राहरूको क्रममा गएर यात्रीहरूलाई हजुरले जल खुवाउने, त्यसमा अब गुणहरू मिसाएर हुन्छ कि बेलका जुसहरू हुन्छन् कि जलमा नै जुसहरू आउँदछन्, यो जल दान गर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। अझै पनि पद्म पुराणले के भन्नुभएको छ भने जलदानम परम दानम वैशाखे मासी विशेषतः तृप्तिम ददाति भूतानाम पुण्यम चाक्षयमश्नुते। जसलाई अत्यन्त धेरै तिर्खा लागेको छ भने त्यस्ता तिर्खा लागेका व्यक्तिहरूलाई हजुरले जल दान गर्नुहुन्छ भने यो लोक पश्चात हजुर वैकुण्ठ आदि लोकमा, पितृ आदिको लोकमा, स्वर्ग आदि लोकमा जाँदाखेरि पनि हजुरलाई तिर्खा कहिल्यै पनि लाग्दैन, स्वर्ग आदि प्राप्ति हुन्छ, पाप आदि नाश हुन्छ। त्यसैले गर्दाखेरि जलदान गर्नु अत्यन्त राम्रो भनेर बताइएको छ। दोस्रो नम्बरमा अन्नदानको कुराहरू बताइएको छ। महाभारतमा श्लोक आउँदछ अन्नदानको बारेमा, विशेष गरेर के कस्ता किसिमका अन्नहरू दान गर्नुपर्दछ भन्ने कुराहरू महाभारतमा बताइएको छ। अन्नदानम परम दानम विद्या नान्नम ततः परम अन्नेन रक्षणिका तृप्ति यावत् जीवम तु विद्यया। अन्नदान भन्दा पनि विद्यादानको यहाँ विशेष किसिमका कुराहरू बताइएको छ। अन्नदान भन्दा ठुलो विद्यादानको कुराहरूमा यहाँ श्लोक उल्लेख भएको छ। अन्नदानम परम दानम, जब हजुरलाई भोक लागिरहेको छ भने हजुरले अन्नदान गर्नु नै पर्दछ भनेर अन्नदानम परम दानम भनेर बताइएको छ। अन्नदान नै परम दान हो। जब हजुरलाई भोक लाग्दछ भने पहिलो नम्बरमा जल, दोस्रो नम्बरमा अन्न, जल र अन्नदान गर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। तेस्रो नम्बरमा बताइएको छ वस्त्रदानम। वस्त्रदानको बारेमा गरुड पुराणमा स्पष्ट उल्लेख गरिएको छ त के त भन्दाखेरि वस्त्रदानाद सुखम लभ्यम रूपम चापि विशेषतः पापक्षयकरम नित्यम सर्व सौभाग्यवर्धनम, सबै किसिमका सौभाग्यहरू वृद्धि हुन्छन् रे। कसरी त भन्दाखेरि वस्त्रदानम सुखम लभ्यम, वस्त्रदान गर्दाखेरि सुख प्राप्ति हुने भयो। रूपम चापि विशेषतः रूप पनि बन्ने भयो। पापक्षयकरम नित्यम, पापहरू पनि बिस्तारै बिस्तारै समाप्ति हुँदै भए। त्यसैले रूप सुन्दर हुने भयो, सुख प्राप्ति हुने भयो। त्यसै गरी पापहरू पनि के हुने भए, नाश हुँदै जाने भए। त्यसैले वस्त्रदानको विशेष महत्त्व रहेको छ। त्यसै गरी छत्रदान आदि, जुत्ताहरू दान आदिको बारेमा पनि विशेष किसिमका कुराहरू बताइएको छ। छत्रदानलाई के भन्दछ त भन्दाखेरि स्कन्द पुराणमा के बताइएको छ भने छत्रदानम वैशाखेतु तप्त ताप विनाशनम आदित्य कृपया नित्यम सुखीम भवति मानवः। आदित्य भनेको भगवान सूर्यको कृपा सदा सर्वदा हुन्छ अरे वैशाख महिनामा जसले छत्रदान अथवा छाता दान गर्दछन्। तृप्त ताप विनाशनम, वैशाख महिनाको गर्मीमा यदि हामीहरूले छत्र छाता दान गर्यौँ भने आदित्य कृपया नित्यम, भगवान सूर्यको सदा सर्वदा हामीहरूलाई कृपा प्रसाद प्राप्ति भइरहन्छ। त्यसै गरी हामीहरू सुखी भवति मानव, सुखी हुन्छौँ रे सदा सर्वदा। जस्तो किसिमबाट सूर्यको तेजलाई अलिकति कम गर्नको लागि छाता ओढेर हामीहरू हिँडिराखेका हुन्छौँ, त्यस्तै किसिमबाट हामीहरूको जिन्दगीमा भएका समस्याहरू पनि के हुन्छ त भन्दाखेरि सूर्यको प्रभावद्वारा, सूर्यको कृपाद्वारा जीवन सुरक्षा, शरीर सुरक्षा र सदा सर्वदा हामीहरू सुखी प्राप्ति गर्न सक्दछौँ भनेर वस्त्रदानको कुराहरू यहाँ गर्नुभएको छ भने फलदान, फलानाम तु यः कुर्यात्, फलदानम तु यः कुर्यात् वैशाखी श्रद्धयान्वितः सलभेत फल समृद्धिम पुत्र पौत्रादि सम्पदः भनेर बताइएको छ। जसले वैशाख महिनामा फल दान गर्दछन् भने श्रद्धा भक्तिपूर्वक बुझेर जसले फल दान गर्नुहुन्छ भने पुत्र पौत्रादि सम्पदाम, पुत्र पौत्र अथवा सन्तति वृद्धि हुने किसिमका कुराहरू, त्यसै गरी धन वृद्धि हुने कुराहरू, जीवनमा सफलता प्राप्ति गर्ने किसिमका कुराहरू बताइएका छन्। त्यसैले फल दान गर्नु पनि विशेष किसिमको महिना भनेर वैशाख महिनालाई मानिन्छ। अर्को नम्बरमा रहेको छ लवण दान, नुन दान गर्ने। के बताइएको छ त भन्दाखेरि लवणम य प्रयच्छेत्तु, लवणम य प्रयच्छेत्तु वैशाखी मासी मानवः सदा सौभाग्य सम्पन्नो न दुःखम लभते क्वचित्। यदि कसैले वैशाख महिनामा नुन दान गर्दछन् भने उनीहरूलाई के हुने भयो त भन्दाखेरि सदा सौभाग्य सम्पन्नो, सदा सर्वदा सौभाग्य प्राप्ति हुने र न दुःखम लभते क्वचित्, कहिल्यै पनि दुःख नहुने किसिमका कुराहरू रहन सक्ने भए। त्यसैले वैशाख महिनामा लवण दान गर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। दानको बारेमा धेरै किसिमका कुराहरू बताइएका छन् भने त्यस पछाडि भगवानको जप अथवा भगवानको दीपदान कसलाई सम्झेर गर्ने त भन्दाखेरि दीपदानको बारेमा भगवान नारायण, माधव नारायणको मन्त्र जपहरू, दीपदानहरू माधव नारायणलाई सम्झेर हामीहरूले गर्नुपर्दछ। के भन्ने गर्ने त भन्दाखेरि दीपदान महादानम तमो नाशकरम परम ज्ञानप्रदम मोक्षप्रदम च सर्वपाप प्रणाशनम। मैले दीप दान गर्दै गर्दाखेरि अज्ञानको नाश गर्नुहोस्, ज्ञान प्राप्ति गर्नुहोस्, मोक्ष मार्गमा मलाई लानुहोस्, यही कामनाले म नारायण भगवान हजुरमा दीपदान गर्दैछु भन्ने भावले भगवान नारायणलाई दीपदान गर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। त्यसै गरी शय्यादान गर्नु पनि अत्यन्त उत्कृष्ट किसिमका कुराहरू बताइन्छन्। शय्यादानहरू गर्दाखेरि आरामदायक जीवन, रोगबाट मुक्ति हुन्छ भनेर बताइएको छ। शय्यादान गर्नु, त्यसै गरी गाईहरू दान गर्नु, स्वर्ण सुनहरू दान गर्नु, तामाका भाँडाहरू दान गर्नु, घडामा जलहरू भरेर दान गर्नु, यस्ता किसिमका कुराहरू पनि बताइएका छन् जुन ब्रह्मवैवर्त आदि पुराणहरूमा। विशेष गरेर दानको कुराहरू अत्यन्त धेरै, दान र स्नानको महत्त्व अत्यन्त धेरै रहेको छ। सकिन्छ भने वैशाख महिनाभरि चोखो चिजहरू खाने, सकिन्छ भने वैशाख महिनाभरि कसैसँग पनि कल झगडा आदि कर्महरू नगर्ने, सकिन्छ भने झुट कर्महरू, झुटो बोल्ने किसिमका कुराहरू वैशाख महिनाभरि कहिल्यै पनि नगर्ने, अरूलाई निन्दा आदि कर्महरू कहिल्यै पनि नगर्ने, कायिक, मानसिक र शारीरिक रूपमा कसैलाई हिंसा आदि कर्महरू नगर्ने, मनदेखि पनि कसैलाई हिंसाका कुराहरू नगर्ने हजुरको, त्यसै गरी वाचिक बोलेर पनि कसैको हिंसा नगर्ने, कायिक कसैलाई कुटपिट गरेर पनि हिंसा आदि कर्महरू नगर्ने, आफू स्वसरहका व्यक्तिहरूलाई सम्मान गर्ने, आफूभन्दा तल्ला स्तरका व्यक्तिहरूलाई न्यानो माया आदि गर्ने, आफूभन्दा माथिल्लो स्तरका व्यक्तिहरूलाई अभिवादन आदि कर्महरू गर्ने, सदा सर्वदा झुट आदि कर्महरू नगरिकन यदि हामी वैशाख महिनामा रह्यौँ भने, यो किसिमबाट रहन सकियो भने हामीले धेरैभन्दा धेरै किसिमका पुण्यहरू फल प्राप्ति गर्दछौँ। भगवान माधवले, भगवान सूर्यनारायणले हामीहरूलाई मोक्ष धामतर्फको यात्रामा हामीहरूलाई पुर्याउनु नै हुनेछ। यो किसिमबाट हामीहरूले वैशाख महिनामा अथवा चैत्रको 19 गतेदेखि वैशाखको 18 गतेसम्मको यो अवस्थामा वैशाख महात्म्यमा जे जस्ता कुराहरू रहेका छन्, वैशाख महिनाको महत्त्वमा जे जस्ता कुराहरू रहेका छन्, यी सम्पूर्ण किसिमका शास्त्रका सारहरू, शास्त्रको निचोडहरू हजुरहरू सामुन्ने बताए। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? यो जानकारी मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ खोजमूलक, अनुसन्धानात्मकमूलक चिजहरू यदि हजुरहरूलाई सुन्न मन लागिरहेको छ, ज्ञान लिन मन लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। ज्ञान बाँडे फल प्राप्ति हुन्छ भन्ने आशयले यो भिडियो आफ्ना साथीभाइ इष्टमित्रसम्म पनि पुर्याइदिन नभुलिदिनु होला भन्दै आजको यो जानकारीमूलक चिज हजुरहरूलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला भन्दै कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिनुहोला। त्यसै गरी आफ्ना छोरा छोरीको जन्म कुण्डली चिनाहरू बनाउने सोच विचारमा हुनुहुन्छ, ग्रह दशा हेर्ने सोच विचारमा हुनुहुन्छ भने हजुरहरू हामीलाई प्रत्यक्ष रूपमा स्क्रिनमा देखिरहेको मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।